सयौं रात जागा बसी चन्द्रमाले, तिमी झैँ उज्यालो कुनै दीप बाले। मदोटा टुकी बालुला छेउछाउ, तिमी साँझको फुल जस्तै निदाऊ। नमस्कार, म लक्ष्मी पौडेल। खासमा यो कविता चाहिँ आदरणीय कवि मनोज भण्डारीज्यूको रचना हो। छन्द भुजङ्ग प्रयात छन्दमा रहेको छ। मैले वाचन गरेको कविता चाहिँ साना साना टुक्रा टुक्रा पारेर मैले टिकटकमा हालेँ। सुरु सुरुमा हाल्दाखेरि खासै चलेन, बिस्तारै बिस्तारै गएपछि त एकजनाले बनाउने, दुईजनाले बनाउने गर्दा गर्दै अहिले निकैजनाले बनाउनु भयो। साथमा म सँगसँगै मेरो एकजना सङ्गीतकार दाजुले पनि गाउनुभयो। गाउँदा गाउँदै झन् यसलाई धेरै दर्शकले मन पराइदिनु भयो। यो पनि मेरो एकजना दाजुले नै कम्पोज गर्नुभएको। खासमा यसलाई छन्द वाचन भन्छन्, ह्रस्व दीर्घको प्याटर्नलाई मिलाएर हामीले वाचन गर्नुपर्ने हुन्छ। अब विगतको सँग हेर्ने हो भने त धेरै राम्रो चलिरहेको छ। धेरै एक्सपिरियन्सहरू बटुल्न सकिरहेकी छु। धेरै राम्रा राम्रा व्यक्तिहरूसँग काम गर्ने अवसर प्राप्त हुँदैछ, खुसी छु। मेरो जिन्दगीमा चाहिँ यो साङ्गीतिक यात्रामा फड्को मार्नलाई एउटा प्रोत्साहन दिने भनेको चाहिँ अब मेरै ठाउँको बेलबारीमै आयोजना भएको बेलबारी आइडलको प्रथम संस्करणमा म सहभागी भएकी थिएँ र सहभागी हुँदाखेरि मैले दोस्रो स्थान पनि प्राप्त गरेको थिएँ। त्यस पछाडि अलिक धेरै मान्छेले चिन्नुभयो, बेलबारीमा अलि धेरैजनाले चिन्नुभयो। हुँदाहुँदै सरहरूले पनि धेरै प्रोत्साहन गर्नुभयो र बिस्तारै बिस्तारै आइडलसम्म पनि जाने मैले हिम्मत जुटाएँ। जाँदा जाँदै यस्तै भयो। अबको यात्रा झन् निडर भएर अगाडि बढ्नु छ। अलि धेरै दर्शकहरूले मन पराउनु हुँदैछ। अब दर्शकहरूकै लागि मैले पनि गाइरहनेछु, यसलाई निरन्तरता दिइरहनेछु। हजुरहरूले आशीर्वाद दिनुहोला। साधना भनेको त के नै भयो, अब साधना गरिरहनुपर्छ, अब रियाज प्र्याक्टिसहरू गरिरहनुपर्छ, त्यो बिना त अब सम्भव नै छैन। अब मेरो खासमा सुरुवात भनेको नै अब म गाउने रहेछु भन्ने कुराको पत्तो नै मैले भजन गाएर नै पाएकी हुँ। अब यसलाई भजनसँग मात्रै सीमित भन्ने हुँदैन। मैले विभिन्न विधाका विभिन्न प्रकारका गीतहरू, गजलहरू, छन्द कविता यी सबै कुरामा मेरो धेरै रुचि छ। अब सबै प्याटर्नका प्रयास गर्ने गर्छु। अब के हुन्छ, अब मभन्दा साना साना भाइ बहिनीहरूले चाहिँ म जतिको एक्सपिरियन्स पाउनु भएको छैन भन्ने चाहिँ म यो पक्षतिर चाहिँ लाग्दिनँ। अब निरन्तरता दिइरहने हो। कोही कोही अब सानै सानै उमेरमा पनि धेरै दर्शकहरूको माया पाउन सफल हुनुभएका पनि धेरैजना गायक गायिकाहरू हुनुहुन्छ। मेन भनेको चाहिँ म निरन्तरता दिइरहनुपर्छ भन्ने म भन्न चाहन्छु। श्री रामचन्द्र कृपालु भज मन हरण भव भय दारुणं, नवकञ्जलोचन कञ्जमुखकर कञ्जपद कञ्जारुणं। श्री राम श्री राम। धन्यवाद।